स्वागत छ साथीहरू तपाईँलाई फेरि पनि हाम्रो साबत स्कुल लेसनमा। हामी आज दोस्रो पाठमा आइसकेका छौँ र यदि तपाईँहरू हामीलाई फलो गर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ, हामी मर्कुसको पुस्तकबाट हामी योपालिको साबत स्कुल लेसन पढ्दैछौँ र सधैँ चाहिँ आज पनि हामीसँग हाम्रो यो डिस्कसनको लागि हामीसँग साथीहरू हुनुहुन्छ। पहिलाको हप्ताको जस्तै यो हप्ता पनि हामीसँग हुनुहुन्छ सोम दाई र अनु बहिनी।
जय मसीह।
र स्वागत छ तपाईँलाई फेरि पनि हाम्रो नयाँ एपिसोडमा।
हुन्छ, धन्यवाद।
जय मसीह सबैलाई।
र आजको हामी साबत स्कुल सुरु गर्नेछौँ, होइन सोम दाई?
हो, हामी फेरि पनि भेला भइसकेका छौँ। आज हामी मर्कुसको पुस्तक जुन साबत स्कुल हाम्रो छ यो 3 महिनाको, त्यसको हामी दोस्रो भागमा हामी छलफल गर्नको निम्ति हामी एक ठाउँमा भेला भइसकेका छौँ। आज चाहिँ हामी दोस्रो भागबाट अध्ययन गर्नेछौँ। आजको भागको शीर्षक रहेको छ, अध्यायको शीर्षक रहेको छ येशूको सेवा कार्यको एक दिन, हैन। आजको मूल सार पद रहेको छ मर्कुस 1:17 पद। म तपाईँहरूको निम्ति पढिदिनेछु, तपाईँहरूले हेर्नुहोला। अनि येशूले तिनीहरूलाई अराउनु भयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका माझी बनाउँछु। यो चाहिँ हाम्रो साबत स्कुलको आजको अध्यायको मूल सार पद रहेको छ। यसमा तपाईँहरू केही भन्न सक्नुहुन्छ?
तपाईँले सोधिहाल्नुभयो मलाई यो मेरो पछि लाग आजको मलाई लाग्छ वान अफ the एकदम किवर्ड पनि जस्तो लाग्छ, मेरो पछि लाग, येशू ख्रिस्टको सेवाकाई, होइन? आज सेवाकाई आजको टपिक नै त्यही छ, येशूको सेवा कार्यको एक दिन। र येशूको सेवा कार्यको मूल भाव नै यही हो, मेरो पछि लाग
हजुर, आज येशूको सेवा कार्यको एक दिन यो शीर्षकले नै के बताइरहेको छ भने येशू प्रभुले एक दिनमा के के काम गर्नुभयो त्यो आजको अध्यायभित्र हामीले त्यसको बारेमा छलफल गर्नेछौँ।
है।
एक दिनभरिमा उहाँले कति काम गर्नुभयो, के के गर्नुभयो, त्यसको विस्तृत जानकारी आजको साबत स्कुलको अध्यायमा तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसको लागि हामी यहाँ जम्मा भएका छौँ।
र आजको हामी साबत स्कुल ठ्याक्क टपिक पनि भनिसक्यौँ, मूल सार पनि पढिसक्यौँ। र आजको हामी अब गुदीभित्र जानुभन्दा अगाडि हामी एउटा प्रार्थना गरेर सुरु गर्नेछौँ। र अनु बहिनी, आज पनि तपाईँले नै प्रार्थना सुरु गरिदिनुहोस् न त।
हजुर, हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँलाई फेरि पनि यस समय प्रभु धन्यवाद दिन्छु। विशेष धन्यवाद प्रभु, तपाईँले हाम्रो कामकाजमा सहायता गरेर आजको दिनसम्म हामीलाई सुरक्षित साथ राख्नु भएको छ प्रभु। अनि आज पनि विशेष प्रेमी हामी प्रभु भेला भइसकेका छौँ यो साबत स्कुल डिस्कसनको लागि। तपाईँको उपस्थिति हामी माझ हुन सकेको होस् अनि तपाईँको पवित्र आत्माले हामी प्रत्येकलाई अगुवाई गर्नुभएको होस्, ताकि हामीद्वारा तपाईँका वचनहरू प्रभु बोलियोन्, ताकि हामीहरूलाई हेर्ने तपाईँका जनहरूले पनि तपाईँको वचनहरू बुझ्न सक्नुभएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन।
आमेन, आमेन। ल, आजको पाठ ढिला नगरिकन आजको हामी पाठमा जानेछौँ। येशू ख्रिस्टले साँच्ची नै मलाई जब आजको पाठ पढेको थिएँ, मर्कुस 1 भित्र नै हामी केन्द्रित रहेर गरेछौँ। येशू ख्रिस्टले एक दिनभरि यति धेरै काम गर्नुभएको रहेछ, मलाई आफैलाई अचम्म लाग्यो क्या है। म कहिलेकाहीँ एउटा काम गर्दाखेरि नै कहिलेकाहीँ अल्छी मान्छु म कहिले, होइन, आफ्नो दिनचर्यामा। येशू ख्रिस्टले एक दिनभित्रमा बिहान उठेदेखि बेलुका अझ सुतेको कुरा, रातिको कुरा त अझ दिएकै छैन, राति अझ अरू के के काम गर्नुभयो होला। एक दिनभरि यति धेरै काम गर्नुभएको रहेछ, म आफैलाई अचम्म लाग्यो के के काम गर्नुभएछ। हामी जाउँ न त सोम दाई।
येशू प्रभुले सबभन्दा पहिला उहाँले आफ्ना चेलाहरूलाई चेला बनाउनु भयो, बोलाउनु भयो, चेलापनको लागि उहाँले बोलाउनु भयो, जुन चाहिँ हामीले आजको पाठमा पढ्न पाउँछौँ मर्कुस 1 अध्यायको 16 देखि 20 पदहरूमा, होइन। त्यहाँ प्रभु येशू ख्रिस्टले गालिल समुद्रको किनार किनारमा सिमोन र तिनका भाइ अन्द्रेसलाई समुद्रमा जाल हानिरहेको अवस्थामा उहाँले भेट्नुभयो र तिनीहरूलाई चाहिँ येशू प्रभुले उहाँको चेला हुन बोलाउनु भयो। उहाँले के भन्नुभयो भने 17 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जलारी बनाउनेछु। 18 पदले भन्छ, तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। यसरी येशूले चाहिँ आफ्ना चेलाहरूलाई चेला बनाउनको निम्ति मानिसहरूलाई यहाँ सिमोन र तिनका भाइ अन्द्रेसलाई चाहिँ बोलाउनु भएको छ। काम गरिरहेको ठाउँमै येशू प्रभु जानुभयो र तिनीहरूलाई चाहिँ येशूको पछि लाग्नको निम्ति वा उहाँको चेला बन्नको निम्ति उहाँले बोलाउनु भएको छ। उहाँले भन्नुभयो, मलाई पछ्याऊ। यसको अर्थ के हुनसक्छ होला?
अब जुन यहाँ लेखेको छ होइन, दाइले भनिसक्नु भएको छ, जुन यो सिन जे जुन यो ख्रिस्टले चाहिँ के गर्नुभयो त, जुन सिमोन पत्रुस र उनको भाइ आन्द्रियसलाई बोलावट गर्नुभएको कुराहरू, अनि अब त्यहाँनिर मलाई पछ्याउ भन्नुभएको छ होइन। अब त्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब त्यो मलाई पछ्याउ मतलब अब ख्रिस्टलाई चाहिँ, किनभने ख्रिस्टले प्रत्येकको हृदय पढ्नुहुन्छ होइन, प्रत्येककोलाई चाहिँ कसको खाँचो छ, कसको आवश्यकता छ भन्ने उहाँ बुझ्नुहुन्छ। र मलाई यहाँनिर मैले जब यो स्टोरी पढ्छु तब मलाई चाहिँ फिल हुन्छ कि अब ख्रिस्टले चाहिँ अब जुन यो सिमोन पत्रुस र आन्द्रियसलाई बोलाउँदै हुनुहुन्थ्यो, मलाई पछ्याउ मतलब हामीलाई थाहा छ जब हामी जुन एलेन जी वाइटले लेख्नुभएको बुकमा जब हामी पढ्छौँ त्यहाँनिर चाहिँ पत्रुसहरूको आर्थिक स्थिति चाहिँ अलिकति नाजुक भएको, अलिकति कमजोर भएको हामी हेर्न पाउँछौँ होइन। तर यहाँ हेर्दाखेरि चाहिँ अब उनीहरूले चाहिँ आफ्नो गुजाराको लागि अब माछा मार्न जान्थ्यो होइन, आफ्नो काम गरिरहेको थियो, उनीहरूको दिन चलि नै रहेको थियो। तर पनि चाहिँ ख्रिस्टले चाहिँ देख्नुभयो कि उनीहरूलाई चाहिँ आफ्नो जुन त्यो दिनचर्या चलि नै रहेको छ, काम गरिरहेको छ, तर त्योभन्दा पनि महान ठुलो कुराको उनीहरूलाई आवश्यकता छ, जुन चाहिँ उनीहरूलाई जुन ख्रिस्टलाई होइन पछ्याउनेद्वारा उनीहरूको जुन त्यो शान्ति, जुन त्यो आनन्द चाहिँ उनीहरूले ख्रिस्टलाई पछ्याउनेद्वारा हुन्छ भनेर चाहिँ ख्रिस्टलाई त्यो कुरा थाहा थियो। त्यसकारण पनि अब उनीहरू जिउने अब काम गर्ने त गरिरहेको थियो, तर पनि अझै पनि त्यो शान्ति आनन्द भन्ने चाहिँ उनीहरूमा थिएन। त्यसकारण चाहिँ ख्रिस्टले चाहिँ जब उनलाई चाहिँ अब मलाई पछ्याउ भन्नुभयो, मतलब अब जुन कुराहरू गरेर तिमीहरू दिनचर्या गरिरहेको छौ तर त्योभन्दा पनि ठुलो कुराको पछि लाग। त्यही नै कुरा हो, अब हामी जिउनु त पर्छ, काम गर्नुपर्छ होइन, खान्छौँ, काम गर्छौँ, तर त्यति मात्रै नभएर योभन्दा पनि ठुलो कुरा तिमीले चाहिँ के त, त्यो ठुलो कुरा चाहिँ तिम्रो लागि तयार भएको छ, त्यो कुराको लागि चाहिँ पछ्याउ, यानि कि मलाई पछ्याउ, संसारको हरेक कुराहरूलाई चाहिँ छोड तर मेरो पछि लाग, जुन बाटोले चाहिँ के हुन्छ त शान्ति र आनन्द, जुन चाहिँ अनन्तको जीवन तिमीले प्राप्त गर्छौ भनेर चाहिँ यहाँ हामीलाई दिनुभएको छ।
यो पार्टमा मलाई लाग्छ one of the very key point भनेको चाहिँ येशू ख्रीष्टले मलाई पछ्याउ त भन्नुभयो, अघि नै बहिनीले पनि अलिकति छोइसक्नु भएको कुरा, दुईजना एकदम कमन फ्यामिलीको, एकदमै मिडल क्लास फ्यामिली, त्यो बेलामा लगभग लगभग गरिब परिवारकै जस्तो परिवारबाट आएका थिए।
हो।
एउटा परिवार मानौँ, मैले अहिले हाम्रो प्र्याक्टिकल लाइफमा हामीले गर्दाखेरि एउटा मेरो परिवार छ, मेरो श्रीमती छ, मेरो छोराछोरी छ भने मलाई कसैले बाहिर हुन्छ नि एउटा कोही मान्छेले आएर ल मेरो पछि लाग है, ल मेरो लैलैमा जानलाई त्यति साह्रो सजिलो छैन होइन, यत्तिकै जानुलाई।
हो
तर येशू ख्रिस्टको बेलामा लैलै भन्नुको त्यो बेलामा अब येशू ख्रिस्ट नै, अब म आफ्नो मेरो प्र्याक्टिकल लाइफमा राख्दाखेरि यदि अहिले येशू ख्रिस्ट आउनुभयो अरे यो बेलामा 21st सेन्चुरीमा काठमाडौँमा हामी एकदम हार्डवर्किङ फ्यामिलीमा बिलोङ गर्छौँ, बिहानदेखि बेलुकासँग काम गरेर खाने फ्यामिलीमा येशू ख्रिस्ट आउनुभयो अहिले यहाँ आएर विनोद जुन काम गरिरहेको छौ तिमी त्यो छोडिदेऊ, मेरो पछि लाग, दिउँसभरि परमेश्वरसँगै हिँड लाग भन्यो भने पहिला सुरु त मलाई मेरो परिवार सबैले कस्तो बिग्रेर हिँड्यो भनेर भन्छन् होइन।
हो
सेकेन्डमा त म आफैले आफूलाई पनि सोध्छु नि, ओहो म आज पछि लाग्यो भने मैले भोलि मेरो परिवारलाई के खुवाउने, मैले के गर्ने भन्ने चिज सोध्छु नि।
हो
तर साइमन पत्रुसले यति साह्रो केही पनि नसोचिकन उनीहरू जाल हानिरहेको मान्छे काम गरिरहेको ठाउँबाट भनौँ न, जाल हानेको वर्किङ प्लेसबाट उनीहरू त्यो काम छोडेर येशूको पछि लाग्न तयार भए। हुनसक्छ आज यो पाठबाट आज हामीले पनि हाम्रो प्र्याक्टिकल लाइफमा कति चिज त्याग्नुपर्छ क्या परमेश्वरको उमा जानुलाई, तर हामी के त्यो साँच्चै सेक्रिफाइस गर्न तयार छौँ कि छैनौँ?
हो। येशू प्रभुले जब सेवकाई सुरु गर्नुभयो उहाँको लागि मानिसहरूको खाँचो थियो, त्यसकारण उहाँले विशेष गरी 12 जना चेलाहरू बनाउनु भयो होइन। अनि त्यसमध्येमा आजको पाठमा भएको होइन पत्रुस, जुन चाहिँ पछि चाहिँ पत्रुस भनियो, अगाडि चाहिँ अब उसको नाम सिमोन थियो। सिमोन र उनको भाइ आन्द्रेसलाई उहाँले बोलाउनु भयो कि आफ्नो कामको निम्ति, चेला हुनको निम्ति। अनि साँच्चै विनोद भाइले भन्नुभयो जस्तै तिनीहरू चाहिँ पेसामा चाहिँ माछा मार्ने काम गर्दथे। तिनीहरू मिडल फ्यामिलीको अथवा के भन्ने, तिनीहरू अझ गरिब थिए तिनीहरू। हामीले यहाँ वचनमा पढ्न सक्छौँ कि जब प्रभु येशू ख्रीष्टले मलाई पछ्याऊ भनेर बोलाउनु भयो होइन, भन्नुभयो, तिनीहरूको साथमा के थियो भने केवल जाल मात्रै थियो, एउटा डुङ्गा थियो। त्यसलाई तुरुन्तै छोडेर येशूको पछि लागे। अनि यूहन्ना र अर्को साथीहरूसँग चाहिँ तिनीहरूको साथमा ज्यामी पनि थियो, तिनीहरूको साथमा ज्यामी अनि उसको बुवा पनि थियो। तर पत्रुसको साथमा चाहिँ डुङ्गा र जाल बाहेक केही पनि थिएन कि। यसले के देखाउँछ भने तिनीहरू एउटा गरिब परिवारबाट थिए भन्ने कुरा। तर येशू प्रभुले बोलाउनु भएपछि तुरुन्तै तिनीहरू येशूको पछि लागे। यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। साँच्चै कुनै पनि मानिसले बोलाउनु बित्तिकै उसको पछि मान्छे लाग्न सक्दैन। तर प्रभु येशू ख्रीष्टमा तिनीहरूले त्यो सम्भावना देखे कि कमन मान्छेभन्दा फरक हुनुहुन्छ एउटा गुरु। त्यति मात्रै नभएर होइन, उहाँले चाहिँ तिनीहरूलाई बोलाउनु पूर्व उहाँले चाहिँ अचम्मको काम गर्नुभयो। तिनीहरू रातभरि माछा मारिरहेको थियो, तर उनीहरूले कुनै माछा फेला पारेको थिएन। तर प्रभु येशू ख्रीष्टले होइन तिनीहरूलाई माछा पक्रेर देखाउनु भयो। अर्थात् उहाँले देखाउनु भयो कि यतापट्टि जाल हान अनि माछा पर्नेछ। अनि साँच्चै तिनीहरूले जीवनमा नपक्रेको माछा त्यही रात पक्रे के, अनि त्यो पनि देखे कि तिनीहरूले। अनि येशू प्रभु एउटा अब उहाँको बोली, उहाँको प्रवचन अनि उहाँको पहिरनले नै उहाँ चाहिँ एउटा गुरु हुनुहुन्छ भन्ने कुरा, एउटा पवित्र जन हुनुहुन्छ भन्ने कुरा तिनीहरूमा त्यो विश्वास जाग्यो र उहाँले अचम्मको कार्य गर्नुभयो। त्यसले पनि तिनीहरूलाई येशूलाई पछ्याउनको निम्ति तिनीहरूलाई अलि के भनौँ त्यसलाई सजिलो भयो होइन। साँच्चै झट्टै मान्छेलाई पछ्याउन त सकिँदैन, तर उनीहरूले चाहिँ केही कुरा नसोचेर येशूलाई पछ्याएको कुरा हामीले देख्न सक्छौँ। ती मानिसहरूले आफ्नो जालहरू छोडेर तुरुन्तै येशूको पछि चाहिँ किन लागे त? यसको बारेमा सोच्न आजको साबत स्कुलमा हामीलाई दिएको छ कि होइन। किन तिनीहरूले चाहिँ केही नसोची सब थोक त्यागेर येशूको पछि लागे? हामीले पनि कसरी येशूलाई त्यसरी विश्वास गरेर पछि लाग्ने, यसको बारेमा सोच्नको निम्ति आजको साबत स्कुलमा हामीलाई भनिएको छ। वा हाम्रो अनुभवहरू हामी बताउन सक्छौँ। येशूलाई पछ्याउँदा हामीले के के कुरा छोडेका छौँ होइन।
हो त।
हाम्रो फ्यामिली हुनसक्छ, कैयौँचोटि फ्यामिली बाधा हुनसक्छ, हाम्रो काम बाधा हुनसक्छ होइन, हाम्रो साथीभाइको सङ्गत बाधा हुनसक्छ। हामीले के कुराहरू त्यागेका छौँ होइन, हामीले आफ्नो अनुभवहरू आज हामीले बताउन वा छलफल गर्न सक्छौँ।
हुन्छ, साँच्चै दाइले अघि पनि भनिसक्नु भएको छ कि अब हामीले चाहिँ येशूलाई पछ्याउँदाखेरि अब के के कुराहरू चाहिँ हामीले त्याग्नु परेको छ भनेर अलिकति एक्सपिरियन्स बताउने कुरामा चाहिँ मेरो आफ्नै एक्सपिरियन्स बताउनु पर्दाखेरि अब हामीलाई थाहा छ जब ख्रीष्टलाई पछ्याउनुभन्दा अगाडि अथवा ख्रीष्टलाई स्वीकार गर्नुभन्दा अगाडिको जीवन हैन, पुरै संसारमा रुमल्लिएको जीवन, अनि पछि ख्रीष्टलाई पछ्याइसकेपछि चाहिँ कति कुराहरू यस्तो हुन्छ कि कति कुराहरू जुन यो वर्ल्डली कुराहरू जुन आफूलाई मनपर्ने कुराहरू छैन, तर त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरबाट टाढा लैजाने त्यस्तो कुराहरूलाई चाहिँ त्याग्नु परेको कुराहरू। र त्यति मात्रै नभएर अब हामी त अब हाम्रो जुन पहिलाको जुन धर्महरू थियो होइन, त्यो धर्ममा विभिन्न पूजाआजाहरू गर्नुपर्ने रीतिरिवाजहरू भएको कुराहरू धेरै कुराहरू छन् कि अब ख्रीष्टको खातिर जुन कुराहरूले चाहिँ अब हामीलाई चाहिँ ख्रीष्टतिर नलगेर चाहिँ संसारतिर लग्यो, त्यो कुराहरूलाई चाहिँ छाडेको, त्यो चाहिँ अब ख्रीष्टलाई पछ्याउनको लागि। किनभने अब हामीलाई थाहा छ कि ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। यसकारण चाहिँ धेरै कुराहरू अब यो त एकदम सर्टमा भने, तर यस्तै यावत कुराहरू चाहिँ ख्रीष्टलाई पछ्याउँदाखेरि चाहिँ छोड्नु परेको छ, मतलब छोड्यौँ। त्यो चाहिँ फेरि अब एकदमै बाध्यता भएर होइन, सुरुमा नजान्दा चाहिँ आफूलाई अलिकति ओहो यो पनि छोड्यो, त्यो पनि छोड्यो, यो पनि गर्नुहुन्न, यो म्युजिक सुन्न पनि हुन्न, वर्ल्डली म्युजिक सुन्नुहुन्न, यो गर्नुहुन्न, त्यो खेल्नुहुन्न, त्यहाँ जानुहुन्न, यो खानुहुन्न, त्यो खानुहुन्न, यो सबै कुराहरू सुरुमा चाहिँ अलिकति बोर्डम भयो। तर पछि गएर चाहिँ जब बुझ्दै गएँ नि परमेश्वरको वचन, त्यो चाहिँ साँच्चै हामीले चाहिँ ख्रीष्टको खातिर होइन, ख्रीष्टको लागि होइन, त्यो चाहिँ हाम्रो आफ्नै लागि चाहिँ रहेछ भनेर पनि बुझ्यो। र त्यो कुरा चाहिँ जस ख्रीष्टलाई पछ्याउँदा यी कुराहरू चाहिँ छोड्नुपर्छ हामीले।
र मैले त्यो बहिनीको कुरामा अलिकति एड गर्न लागेको, कतिचोटि चाहिँ हामी क्रिस्चियन लाइफहरूमा, म इसाई भइसकेपछि अझ युवा अवस्थामा के एउटा हुन्छ नि, गर्नुहुने काम गर्नु नहुने काम जस्तै लिस्ट छुट्याएको जस्तो फिल लाग्न सक्छ, जस्तै हुनसक्छ, ए यहाँ जानुहुन्छ, यहाँ जानु हुँदैन, यो खानुहुन्छ, यो खानु हुँदैन। अनि यस्तो सेट अफ रुलले गर्दा कतिजना डिस्करेज हुने पनि धेरै हुन्छन्।
हो,
ए यो पनि नगर भन्छ, त्यो पनि नगर भन्छ, यो धर्ममा लगाएपछि त्यहाँ पनि नजा भन्छ, त्यहाँ पनि नजा भन्छ। तर म मेरो पर्सनल एक्सपिरियन्सबाट के भन्न चाहन्छु भने यो रुलहरू केही पनि छैन। It's not about the rule.
हो,
यो नियमले म जानुहुन्छ हुँदैन भन्ने चिजभन्दा पनि म यदि परमेश्वरसँगको सम्बन्धमा छु भने, if I'm choosing God, मैले कुनै राम्रो परमेश्वरलाई चुन्दैछु भने त्यो स्वत यो संसारको चिजहरू मलाई नराम्रो लाग्न थाल्छ, मैले रुल सेट गरेर भन्नुभन्दा पनि।
हो, हो,
होइन? मलाई त्यो म्युजिक यो सुन्नुहुन्न भन्नुभन्दा म जब परमेश्वरको म्युजिकमा अथवा परमेश्वरको गडली म्युजिकमा सुन्न चाहन्छु, मलाई संसारको ए यो त चाहिँदैन रहेछ भन्ने आफै फिल आउने चिजहरू हो। त्यो चिज चाहिँ हामीले आफैले इन्लाइटेड हुँदै जान्छ। र यो कुनै पनि रुल हुन्छ नि, ओहो यो गर्नु, त्यो there is no such rule, यस्तो स्पेसिफिक यो गर्ने नाइ र लको कुनै पनि छैन। र साइमन पत्रुस यो हामीले आजकोमा पनि उसले जब येशू ख्रीष्टलाई देख्यो, येशू ख्रीष्टले मलाई पछ्याऊ भन्यो भने त्यो उसले ओहो यो गर्नुहुन्छ त्यो भने कुनै पनि सोचेन। उसले ओहो म त परमेश्वरको पक्षमा छु, मलाई उहाँले बोलाउँदै हुनुहुन्छ, मलाई संसारिक कुरा केही पनि इम्पोर्टेन्ट छैन रहेछ भने त्यतिखेरै बुझ्यो, त्यही भएर उसले पछि लागेको हो नि त। र आजको म यो पाठमा अझै हामी कुरा गर्न सक्छौँ, तर म यो प्रश्न तपाईँहरूलाई यही प्रश्न तपाईँहरू जो पनि हेर्दै हुनुहुन्छ तपाईँलाई पनि यही प्रश्न सोधेर एन्ड गर्न यो तल कमेन्टमा लेख्नुहोला। यहाँ लेखिएको छ, यसुलाई पछ्याउन तपाईँले पनि के त्याग गर्नु परेको छ? तपाईँहरू सोच्नुहोस्, केही तपाईँहरूको त्यस्तो एक्सपिरियन्स छ भने तपाईँहरू पनि कमेन्टमा लेख्नुहोस्।
साँच्चै यो येशूलाई पछ्याउँदाखेरि पत्रुसले आफ्नो जीवन निर्वाह गर्ने जाल र डुङ्गा छोड्नु भएको छ, होइन? यो एकदमै राम्रो कुरा थियो, पेसा थियो। अनि त्यो धर्मसँग धर्मले अभोइड गरिने कुरा पनि थिएन कि, असल कुराहरू त्याग्नु भयो कि। अब हामीले खराब कुराहरू त अभियसली त्याग्नुपर्छ, तर येशूका चेला पत्रुसले चाहिँ डुङ्गा र जाल त्यहीँ छोडेर अन the spot येशूको पछि लाग्नु भएको छ।
हजुर,
अर्थात् येशूको अनुयायी बनेर येशूले के के गर्नु हुँदो रहेछ, कहाँ कहाँ जानु हुँदो रहेछ भनेर येशूको पछि पछि लाग्नुभयो येशूको चेला हुनको निम्ति, होइन? येशूको यो बोलावट थियो, मलाई पछ्याऊ भन्ने, त्यो बोलावटलाई पत्रुसले तुरुन्तै स्वीकार गरेर मानिसहरूको मछुवा बन्न उहाँ अघि बढ्नुभयो। तपाईँहरूले पनि आफ्नो येशूको बोलावटलाई स्वीकार गरेपछि तपाईँहरूले के त्याग्नुभयो र येशूलाई पछ्याउनु भयो, तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी त्यसपछि चाहिँ येशूले बोलाउनु भएको चेलाहरूलाई चाहिँ चर्चमा लानुभयो, सभाघरमा लानुभयो, होइन? अनि येशूले सभाघरमा लग्नु भएपछि त्यहाँ येशूले चाहिँ त्यहाँ प्रवचन दिनुभयो। अनि त्यसपछि येशूले चाहिँ त्यहाँ बिरामीलाई निको पार्नु भएको कुरामा हामी प्रवेश गर्नेछौँ अब।
मलाई बिरामी निको पार्नुभन्दा अगाडि अझ एउटा सुन्दा एउटा एकदमै इम्पोर्टेन्ट लागेको चिज, येशू ख्रीष्टले त्यहाँनिर प्रचार गर्नुभयो, बोल्नुभयो, यसरी बोल्नुभयो कि मान्छेहरू चकित परे।
हजुर, हो हो,
हाम्रो यहाँको अहिलेको भाषामा भन्नुपर्दा छक्क परे कि कस्तो खतरा ऊ दिनुभयो, प्रवचन दिनुभयो भने उहाँले प्रिच गर्नुभयो कि मान्छेहरू हेरेको हेरे को रहेछ त यो, यस्तो अथोरिटीका साथ, यस्तो अधिकार दिनुको साथ बोल्छ यो भने उनीहरूको कुरा भयो।
छक्क परे। हो हो, तिनीहरूको धर्मगुरुहरूले भन्दा भिन्नै तरिकाले सिकाउनु भयो येशूले, होइन? छक्क परे के तिनीहरू।
किन यसरी गर्नुभयो भन्दा मलाई लाग्छ वान अफ the reason चाहिँ उहाँले जे बोल्नुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो, जे गर्नुहुन्थ्यो त्यही बोल्नुहुन्थ्यो।
आमेन।
र यो चिज हामीले इम्पोर्टेन्ट, हाम्रो लाइफमा एकदमै इम्पोर्टेन्ट चिज के छ भने आज पनि इसाई धर्ममा हामी इसाई धर्म लाग्छौँ भने जे बोल्छौँ, जे बाइबलले बोल्छ त्यही हामीले गर्नु जरुरी छ र जे गर्छौँ हामी त्यही बोल्नु जरुरी छ।
हो, साँच्चै। 21 पदमा लेखिएको छ, जुन अघि हामीले कुरा गर्दै थियौँ, मर्कुस 1:21। तब उहाँ कफरनहुममा जानुभयो र तुरुन्तै सभा दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। अनि तिनीहरू उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लचार पचार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो। तब सबैजना अचम्म माने, होइन? यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ सुरुमा सभाघरमा वा मण्डलीमा जानुभएपछि चाहिँ प्रवचन दिनुहुन्छ पुरा अधिकारसहित, होइन? एकदमै अधिकारसहित, त्यो बोल्ने अधिकार छ, गर्ने अधिकार छ भन्ने त्यो हावभावका साथ उहाँले प्रचार गर्नुभयो। अनि त्यो प्रचार सुनेर चाहिँ त्यहाँ सभाघरमा भएको एकजना मानिस जसलाई चाहिँ भूत लागेको रहेछ, होइन, अशुद्ध आत्मा लागेको रहेछ। अनि त्यो मानिसबाट अशुद्ध आत्मा चिच्यायो। त्यो अशुद्ध आत्माले चाहिँ के गर्यो त? म चिन्छु तपाईँलाई, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, होइन, म चिन्छु तपाईँलाई, तर तपाईँ किन आउनुभयो भनेर येशूसँग सवाल जवाफ गरेको छ कि। त सभाघरमा पनि त्यतिखेरको समयमा सभाघरमा सङ्गति गरिरहेको, आराधना गरिरहेको बेला परमेश्वरलाई विश्वास गर्ने मान्छेमा पनि भूतात्मा थियो कि। एउटा चाहिँ एउटा अनौठो कुरा भनौँ न एक किसिमले, होइन?
हो त।
तर येशूको प्रवचन वा शिक्षा चाहिँ त्यो अशुद्ध आत्माले सुन्न सकेन। त्यसकारण येशूसँग चाहिँ सवाल जवाब गरेको कुरा हामीले भर्खरै पढ्यौँ।
मैले एउटा यो ऊ हो के अरे कुनै पनि सत्य होइन, तर जस्ट मैले एउटा सर्मनमा सुनेको चिज म तपाईँलाई सेयर गर्नु मन लाग्यो। यदि कुनै पनि ठाउँमा कुनै पनि पास्टरले नै कुनै पनि ठाउँमा गएर प्रचार गर्दैछ र उसले त्यो प्रचार गरेको चिज बोली चाहिँ आफ्नो जीवनमा लागू गर्दैन भने अगाडि बसेर शैतानले नै आमेन भनेर कराएर हुन्छ अरे क्या, होइन? यो चाहिँ मैले कुनै बिब्लिकल ऊबाट भनेको होइन कि, भन्नुको मतलब यदि कोही अथोरिटी नभएको मान्छे जो चाहिँ आफ्नो जीवनमा परमेश्वरको हिसाबले जिउँदैन, उसले जति नै राम्रो प्रचार गरे पनि शैतानलाई केही पर्नेवाला छैन, होइन?
छैन, हो,
तर यदि कुनै पनि येशू ख्रीष्ट त्यतिखेर मानिसको पुत्र भन्दा पनि एउटा मानिसको के अरे परमेश्वरको पुत्र भन्दा मानिसको पुत्र भएर संसारमा आउनु भएको थियो, तर उहाँ परमेश्वरमा यति नजिक हुनुहुन्थ्यो र उहाँले जे बोल्यो शैतानले सुन्न सकेन, त्यहाँनिर बस्नु सकेन।
सकेन, हो,
र त्यो पावर, त्यो अधिकार परमेश्वरले हामीलाई पनि दिनुभएको छ। यदि हामी हाम्रो जीवनमा छौँ भने हामीले पनि शैतानलाई त्यसरी नै हर्काएर नखान सक्छौँ।
आमेन,
Only thing that we have to do, हामीले गर्नुपर्ने एउटै मात्र चिज के छ, परमेश्वरलाई साँच्ची नै सही रूपमा अँगाल्नु चाहिँ जरुरी छ, जुन चाहिँ येशू ख्रीष्टले हाम्रो अगाडि नै प्रुभ गरेर देखाइदिनु भएको छ कि ल है यसो गऱ्यो भने यस्तो हुन्छ भनेर। र त्यसको उत्तर पछि अलिकति पछाडि त्यहाँनिर पनि दिएको छ। यो सबै गर्नुको one of the main power, यो सबै गर्न सक्ने पावर चाहिँ कहाँबाट आएको थियो, अलिकति पछाडिको मैले चिज अहिले नै छोइहालेँ, प्रेयर,
हो।
होइन?
हो,
इनर्जी चाहिँ कहाँबाट आउँदो रहेछ, यो सबै गर्न सक्ने शक्ति चाहिँ कहाँबाट रहेछ त? परमेश्वर हामी सम्बन्ध प्रेयरको डाइरेक्टली लिङ्क हामी परमेश्वरसँग कस्तो छ हाम्रो रिलेसन, त्यसमा भर पर्छ। र सबै पावर अप बुस्टअप गर्ने, यस परमेश्वर येशू ख्रीष्टलाई बुस्टअप गर्ने नै प्रार्थना।
हो। येशूको प्रवचन वा शिक्षा सुनेपछि त्यहाँका मानिसहरू चाहिँ चकित भए कि छक्क परे। यसबाट अहिले हामीले हाम्रो जीवनमा आवेदन वा एप्लिकेसन गर्न सक्छौँ कि के हाम्रो शिक्षा सुनेर, हामीले प्रचार गरेको प्रचार सुनेर मानिसहरू छक्क परेका छन् त? के तपाईँहरूले प्रचार गर्नुभएको प्रचार सुनेपछि मानिसहरू छक्क परे? साँच्चै येशूलाई पछ्याउनु भनेको येशू को पछि लाग्नु, येशूले गरे जस्तै कामहरू हामीले गर्नु, त्यस्तै जीवनशैली हामीले अपनाउनु हो, उहाँको अनुयायी बन्नु हो। येशूले प्रचार गर्नु भएपछि त्यहाँका मानिसहरू चाहिँ इन्लाइटेड भयो के, एकदमै तिनीहरू इन्सपायर भयो। त्यहाँ येशूको शिक्षा सुनेर चकित भए मानिसहरू, छक्क परे। हाम्रो बोलीचाली, हाम्रो हावभाव, हाम्रो उठबस, हाम्रो शिक्षाले मानिसमा चाहिँ प्रभाव छोड्नै पर्छ। त्यही नै हाम्रो सुसमाचार हो, त्यही नै हाम्रो गवाही हो, होइन? हामीले के त्यस्तो प्रभाव छोड्न सकेका छौँ भन्ने कुरा हो। यो येशू आउनु हुँदाखेरि चाहिँ यहुदी समाज चाहिँ एक किसिमले आत्मिक रूपमा एकदमै तल खस्केको थियो कि। त्यसकारण सभाघरभित्र सङ्गति गरिरहेको मान्छेमा पनि भूतात्मा थियो कि। आज कतिपय चर्चहरूमा पनि त्यस्तो अवस्था छ कि चर्च त आइरहेको हुन्छ, अझै पनि शैतानी आत्माहरूले नत्यागेको, शैतानी आत्माको वशमा परेको हुन्छ। त्यसकारण येशू प्रभुको प्रवचन सुनेपछि त्यो भूतात्मा सहन सकेन। त्यस्तै हाम्रो हावभाव, हाम्रो शिक्षा, हाम्रो प्रवचनहरूले चाहिँ मानिसहरूलाई प्रभाव पार्न सक्नुपर्छ। र जुन विनोद भाइले भन्नुभयो जस्तै हामीमा त्यो अधिकार पनि छ कि हामीले रोगी बिरामीहरूलाई प्रार्थना गरेर निको पार्ने प्रभुले हामीलाई त्यो अधिकार दिनुभएको छ। तर म एउटा कुरा उठाउन चाहन्छु, येशू प्रभुले त्यो भूत लागेको मानिसलाई किन चुप लाग भनेर भन्नुभयो, अथवा त्यो भूतात्मालाई होइन किन चुप लाग भनेर भन्नुभयो के? त्यो भूतात्माले चाहिँ येशूलाई म तपाईँलाई चिन्छु भन्दै थियो, तर येशूले चाहिँ चुप लाग भन्नुभयो के?
जब हो साँच्चै त्यो भूतात्माले चाहिँ पुरै होइन त्यो सबैजनाको अगाडि कराएर भन्दै थियो नि त, म चाहिँ चिन्छु तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ ख्रिस्टले चुप लाग भन्नुभयो। अब साँच्चै ख्रिस्टको ठाउँमा हेर्ने हो भने यदि अरू कोही मान्छे थियो भने त झन् अब यत्रो मासमा होइन त्यति धेरै मानिसको अगाडि चाहिँ पुरै कराइरहेछ, कसैले अब हाम्रो प्रेज गर्यो भने त हामी त झन् खुसी हुन्छौँ नि, अझ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर होइन दाबी गरिरहेछ, तर पनि ख्रिस्टले चाहिँ चुप लाग भनेर भन्दै हुनुहुन्छ। यहाँबाट चाहिँ विशेष गरेर मलाई चाहिँ लाग्छ ख्रिस्टले देखाउन खोज्दै हुनुहुन्छ कि अब उहाँको जुन त्यो हम्बलनेस होइन, त्यो नम्रता नै आफूलाई चाहिँ उच्च देखाउन नखोज्ने, मै हुँ, हो म परमेश्वरको पुत्र मै हो, हेर मेरो शक्ति भनेर पुरै त्यो तरिकाले चाहिँ उहाँले देखाउन खोज्नु भएन कि। कोही मान्छेहरू चाहिँ त्यो पावरलाई हेरेर आउने त्यस्तो तरिकाले चाहिँ उहाँले गर्नु भएन। उहाँले चाहिँ अब चुप लाग मतलब चाहिँ हो, अब परमेश्वरको पुत्र हो आफू, उहाँलाई थाहा छैन, तर पनि अब यस्तै पुरै चिच्याएर सबैको अगाडि चाहिँ आफूलाई चाहिँ सो अप गर्न चाहनु भएन कि। ख्रिस्टले चाहिँ अब त्यो मानिसहरूले चाहिँ उनीहरूको हृदय छोएर आफूतिर आओस् कि अरूहरूको लहलैमा लागेर त्यो सो अप गरेर ए हो भनेर कसैको त्यो होइन लहलैमा लागेर चाहिँ आओस् भन्ने चाहिँ उहाँ चाहनुहुन्न थियो। त्यसकारण पनि मलाई लाग्छ कि उहाँले चाहिँ त्यो भूत आत्मा जुन लागेको मान्छे कराउँदै थियो, उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, हामीलाई किन यसरी डिस्टर्ब गर्दै हुनुहुन्छ भनेर जब त्यो भन्दाखेरि चाहिँ चुप लाग भन्नुभयो उहाँले, नबोल, हो म परमेश्वरको पुत्र हो, तर यसरी कराएर सबैलाई सो अप चाहिँ गर्नु जरुरी छैन भन्ने तरिकाले गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, साँच्चै कति अविस्मरणीय क्षण भयो होला कि त्यो भूत लागेको मानिसको लागि होइन, साथै त्यहाँ उपस्थित मानिसहरूको लागि त्यो आराधनाको दिन चाहिँ एकदमै तिनीहरूको निम्ति अविस्मरणीय क्षण भयो, कहिले भुल्न नसक्ने कि।
हो।
त्यस्तै हाम्रो पनि जीवनमा त्यस्तै क्षणहरू हुनसक्छ। हामी इसाईहरूको प्रत्येक व्यक्तिको जीवन गवाही हुन्छ होइन, हामीले कसरी येशूलाई पछ्याएपछि येशूले हाम्रो जीवनमा कस्तो काम गर्नुभयो भन्ने कुरा। त्यो आराधनाको दिन चाहिँ एकदमै अविस्मरणीय भयो कि त्यहाँका मानिसहरूको निम्ति जुन येशूले गर्नुभएको काम र उहाँको प्रचारले त्यो मानिस निको भए र त्यो चाहिँ तिनीहरूको निम्ति एकदमै भुल्न नसक्ने दिनको रूपमा स्थापित भयो।
हुन्छ, यो अहिलेसम्म हामी साबतमै छौँ होइन, येशू ख्रीष्टको अब चर्चमा हुनुहुन्छ। हामीसँग समय धेरै छैन, अब अगाडि बढौँ। हाम्रो धेरैजसो चर्चको फ्यामिलीमा साबत दिन भनेको के हो र साबत दिनमा के के काम गर्नुहुन्छ अथवा कहाँसम्म हाम्रो कामको लिमिट चाहिँ कहाँसम्म राख्न मिल्छ जस्तो लाग्छ? मैले प्रश्नबाट सुरु गरेँ।
सबात दिन अब हामीलाई थाहा छ कि सबात दिन चाहिँ परमेश्वरले प्रस्थानको पुस्तकमा पनि प्रस्थान 20मा त्यहाँनिर कुरा गरिएको छ, जुन चाहिँ 10 आज्ञा मध्येको चौथो आज्ञा पनि हो होइन। सबात दिनको विषयमा सबात दिनलाई चाहिँ पवित्र मान्नु, सबात दिनमा चाहिँ केही पनि काम नगर्नु, आफ्नो विशेष गरेर आफ्नो सेल्फको लागि चाहिँ होइन, आफ्नो स्वार्थको लागि, आफ्नो हितको लागि होइन, तर त्यहाँ चाहिँ 6 दिनसम्म परिश्रम गर्नु, सातौँ दिन चाहिँ के गर्नु त तिमीहरूले, त्यो दिन चाहिँ 6 दिनसम्म तिमीहरूको लागि भयो, मेहनत गर, तिमीहरू पढ अथवा जे गर, त्यो 6 दिनसम्म काम परिश्रम गर, तर सातौँ दिन चाहिँ मेरो लागि देऊ, जुन दिन चाहिँ म त्यसलाई चाहिँ के हो त त्यो पवित्र, मैले त्यसलाई पवित्र तुल्याएको छु, त्यसलाई आशिष पनि दिएको छु भन्नुभएको छ। र यो सबात दिन भनेर भन्नाले चाहिँ त्यही हो, सबात दिनमा चाहिँ हाम्रो विश्राम दिन, आराम दिन, जुन दिनद्वारा चाहिँ हामी परमेश्वरको महिमा गर्छौँ।
अझ मैले त्यसमा अझ तोकेर भन्न खोजेँ, आराम भनेको चाहिँ के त हो? त्यसो भए घरमा बसेर सुतेर बस्ने हो कि? मैले किन सोधेको भने आजको पाठमा पनि अलिकति साबतको बारेमा त्यस्तो साह्रो फोकस नगरे पनि येशू ख्रीष्टले साबतमा एउटा अचम्मको काम गर्नुभएको छ, जुन चाहिँ त्यो बेलामा अरूको लागि यस्तो पनि काम गर्ने हो र आज त आराम गर्ने दिन हो त नि, सुतेर बस्ने दिन हो त नि भन्ने खालको चिजमा कन्ट्राडिक्ट हुने काम गर्नुभयो येशू ख्रीष्टले।
हजुर।
धेरैजनाको यो विश्वास छ कि आज त साबत दिन, आराम गर्ने दिन, अनि घरमा मजाले सुत्ने बस्ने गर्छन् कि। तर हामी येशूलाई पछ्याउने मानिसहरू आज हामी हेर्दैछौँ येशूले के के गर्नुभयो।
हजुर
अहिलेसम्म हामी येशूले सभा घरमा जानुभएर गर्नुभएको कार्यलाई हेऱ्यौँ होइन। यसपछि चाहिँ साबतको आराधना सकेपछि चाहिँ येशू फेरि काम गर्न जानुभएको छ कि। येशूले चाहिँ साबत दिनलाई चाहिँ 2 घन्टे साबत दिन बनाउनु भएन, 2 घन्टाको आराधना सकेपछि ल आराम गर्ने हो, मजाले बस्ने हो भनेर त्यस्तो गर्नु भएन कि।
हजुर।
तर उहाँ चाहिँ सभाघरको सङ्गति सकेपछि अथवा चर्चको सङ्गति सकेपछि चाहिँ उहाँ फेरि अर्को ठाउँ जानुहुन्छ कि। यहाँ हामीले हेऱ्यौँ भने मर्कुस 1 अध्यायको 29 देखि 34 पदहरूमा चाहिँ येशू प्रभु चाहिँ पत्रुसको घरमा जानुहुन्छ। त्यहाँ एक किसिमले आराम गर्न, एक किसिमले त्यहाँ मानिसहरूलाई वचन बाँड्न वा त्यहाँ चाहिँ पत्रुसको सासूलाई निको पार्न उहाँ जानुहुन्छ के। उहाँ चाहिँ 2 घन्टा सङ्गति सकेपछि मजाले घरमा जाने, आराम गर्ने गर्नु भएन। तर उहाँले चाहिँ फेरि काम गर्नुभयो, अर्को ठाउँमा सङ्गति गर्नुभयो, अर्को ठाउँमा भूतात्मा लागेको मानिसहरूलाई निको पार्नुभयो होइन, अर्को ठाउँमा उहाँले शिक्षा प्रचार गर्नुभयो के। त्यसकारण साबत चाहिँ केवल हाम्रो आनन्द, हामी विश्राम लिने, कामदेखि विश्राम लिने मात्र नभएर विशेष गरी येशूले चाहिँ साबत दिनलाई चाहिँ अरूको सेवा गर्ने दिन बनाउनु भएको छ कि। हामीले बाइबलमा हेऱ्यौँ भने येशू प्रभुले अचम्मको कामहरू, भूतात्माहरू लखाट्ने होइन, निकाल्ने कार्यहरू, रोगी बिरामीलाई निको पार्ने काम चाहिँ येशू प्रभुले विशेष साबत दिनमा गर्नुभएको छ कि।
हजुर,
हो, सङ्गतिभन्दा बाहिर गएर पनि उहाँले त्यस्तो कार्यहरू गर्नुभएको छ।
त्यही त, उहाँले एउटा मलाई एकदम महत्त्वपूर्ण लागेको चिज, अरूको घरमा जानुभयो, होम भिजिटेसन भनौँ न होइन, एउटा होम भिजिटेसनमा जानुभयो, उहाँसँग सम्बन्ध कसरी होइन, एक आपसमा सम्बन्ध कसरी, र उहाँले परमेश्वरको नाउँमा उहाँलाई निको पनि पार्नुभयो होइन, नाम परमेश्वरको नाममा निको पनि पार्नुभयो।
हो, सही हो, आमेन, हो,
त्यही भएर मैले अघि नैको प्रश्न मैले अब किन सोधेको यो भनेर भन्दा, हाम्रो चर्च फ्यामिलीमा स्पेसली एडभेन्टिस्ट फ्यामिलीहरूमा धेरैजना यो चर्च भनेको 2 घन्टा, उहाँले भन्नु 2 घन्टा चर्च गयो सक्यो, साबत दिन मेरो आजको ड्युटी सक्यो, ड्युटी गरे जस्तो, अफिस अरू दिन 8 घन्टा जानुपर्छ, साबत त 2 घन्टा गयो सक्यो।
सक्यो।
होइन, साबत दिन भनेको कम्प्लिट, साबत दिनमा 24 आवर्स, साबत दिन पनि अरू दिन जस्तै 24 घन्टा छ, 24 घन्टामा परमेश्वरसँग म कसरी बिताउने हुनसक्छ, सेवाकाईको काम, अरूलाई होम भिजिटेसन गरेर अथवा उहाँ उसको लागि प्रार्थना गरिदिएर, अब प्रार्थना गरेर तपाईँले निको पार्नुभयो भने साँच्चै नै पवित्र आत्माले त्यहाँनिर चङ्गाइ पार्नु पनि सक्छ होइन। तर सबै काम परमेश्वरसँग लिङ्क भएर हामी कति काम गर्न सक्छौँ, त्यो सबै आराम भन्ने त्यो हुन्छ नि, तिमीले विश्राम लिनु भन्ने चिजको भित्र अटाउने चिजहरू हो क्या, त्यो ओछ्यानमा बसेर सुत्नु मात्र होइन।
होइन होइन, हो। येशू प्रभु पत्रुसको घरमा जानुभयो अनि त्यहाँ चाहिँ पत्रुसको सासूलाई निको पार्नुभयो। अनि सभाघरमा पनि उहाँले मानिसलाई निको पार्नुभयो, त्यसको कीर्ति फैलियो क्या, चारैतिर त्यसको खबर पुग्यो। त्यसपछि साँझसम्ममा चाहिँ पत्रुसको घरमा भिडौँ भिड मान्छे जम्मा भयो कि, भूत लागेको मानिसहरू, रोगी बिरामीहरू। अनि येशू प्रभुले चाहिँ साँझ परुन्जेलसम्म, साबत सकिएर पछि समयसम्म पनि मानिसहरूलाई निको पार्दै हुनुहुन्थ्यो के, यति धेरै कार्य गर्नुभयो के। हामीले मर्कुस 1:29-34 पदहरूमा यो कुराहरू पढ्न पाउँछौँ कि। यसको बारेमा दिदी एलेन बी व्हाइटले पनि भन्नुभयो, घन्टौँ घन्टासम्म मानिसहरू त्यहाँ आइरहेको थियो अरे के।
हजुर।
अनि येशूले चाहिँ निको पार्नुहुने दिन बनाउनु भयो साबतलाई होइन। अनि येशूले चाहिँ त्यहाँ जबसम्म त्यहाँका मानिसहरू सबैलाई निको पार्नु भएन, उहाँले त्यो निको पार्ने कार्य गरिरहनु भयो क्या साँझसम्म। त्यसरी येशूले चाहिँ निरन्तर कार्य गर्नुभयो के।
साँच्चै जुन त्यो आराम अघि भन्नुभयो होइन दाइहरूले, त्यो आराम अर्को हिसाबले हेर्ने भने त्यो आराम चाहिँ विशेष गरेर अब आराम गर्ने भनेको चाहिँ हामी चाहिँ प्रायः जस्तो त्यस्तै गर्छौँ कि चर्च जान्छौँ अनि चर्चसम्म गयो, त्यहाँ गयो, भजन गायो, सर्मन सुन्यो, आयो, त्यसपछि चाहिँ सुत्छौँ होइन, हामी खान्छौँ अनि सुत्छौँ। तर त्यो मात्रै नभएर विशेष गरेर यहाँ जुन परमेश्वरले आराम दिन बनाउनु भयो, त्यो होइन विश्राम दिन बनाउनु भयो भनेर जुन साबतलाई भनेको छ, त्यो चाहिँ विशेष गरेर आराम भनेर चाहिँ कुन रूपमा भन्दाखेरि 6 दिनसम्म जुन हामी डे टु डे एक्टिभिटिज गर्छौँ होइन, आफ्नो जीविकोपार्जन गर्नलाई, खाना अथवा होइन बाँच्नको लागि जुन त्यो कामहरू हामी गरिरहेको हुन्छौँ, त्यो काम 6 दिनसम्म गरेको कामदेखि चाहिँ तिमी रेस्ट लिनु, त्यसबाट चाहिँ आराम भनेको हो। अब त्यो आरामलाई पनि हामी दुईवटा कुरामा हामी हेर्न सक्छौँ होइन। त्यो जस्तो आराम भन्नाले पुरै सुतिहाल्ने, लडिहाल्ने मात्रै पनि हुँदैन। यदि कोही व्यक्तिहरू फिजिकल काम गरिरहेछ भने उसको लागि रेस्ट लिनु भनेको चाहिँ मेन्टल काम गर्नु चाहिँ नि त्यो रेस्ट हो भन्छ होइन, आराम। यदि कसैले चाहिँ मेन्टल अथवा मानसिक काम गरिरहेछ भने उसले चाहिँ फिजिकल काम गरेर चाहिँ रेस्ट गरोस् भन्छ, त्यो तरिकाले पनि छ। तर सरल रूपमा हामीले हेर्ने हो भने चाहिँ आराम मतलब 6 दिनसम्म हामी जुन काम गर्छौँ एकदम थाकेको हुन्छ, त्यो कामको हामीलाई टेन्सन हुन्छ, कति बोझ हुन्छ होइन, त्यो काम कति गाह्रो हुन्छ, तर त्यो कामदेखि चाहिँ अब तिमी सातौँ दिनमा चाहिँ तिमी त्यही काम गरेर बस्नु पर्दैन, त्यो कामदेखि चाहिँ तिमी आराम लिऊ, विश्राम लिऊ, त्यो कामलाई सोचेर तिमी टेन्सन नलिऊ। 6 दिनसम्म अब तिमीलाई कति गाह्रो भएको होला काममा, तर त्यो कामदेखि चाहिँ तिमी रिलिफ होस्, तिमीलाई चाहिँ यसको लागि चाहिँ रेस्ट डे भनेर चाहिँ परमेश्वरले हामीलाई छुट्याउनु भएको छ, जुन चाहिँ हामीलाई होइन एकदमै आवश्यक छ। 6 दिनसम्म काम गऱ्यौँ, अब 7 दिनमा पनि हामी त्यही काम गरिबस्ने, त्यही टेन्सन लिएर बस्ने हो भने त हाम्रो त हेल्थ कस्तो हुन्छ होइन। त्यसकारण चाहिँ त्यो आराम चाहिँ त्यो वेमा भन्नुभएको हो कि हामीले चाहिँ आफ्नो त्यो डे टु डे एक्टिभिटिजलाई चाहिँ रेस्ट गरौँ होइन सातौँ दिनमा। अनि अर्को भनेको त त्यसपछि रेस्टमा कस्तो खालको कार्य गर्ने भनेर त अलरेडी दाइहरूले भनिसक्नु भएको छ, के के काम गर्न सक्छौँ होइन, जुन चाहिँ हाम्रो आफ्नो लागि होइन, आफै तनाव लिएर ओहो अब के गर्ने के गर्ने भनेर सोच्ने होइन, तर अरूहरूलाई मेरो त्यो आवश्यकता छ कि, सहायताको हेल्पको खाँचो छ कि भनेर त्यो तरिकामा चाहिँ हामी सोच्न सक्छौँ।
एकदमै। र अगाडि बढौँ। एउटा विशेष घटना दिएको छ त्यहाँनिर, उहाँले निको पार्नु, धेरैलाई निको पार्नुभयो, अनि एउटा विशेष एउटा कुष्ठरोगीलाई निको पार्नुभयो है। उहाँ आजको पाठमा दिएको कुरामा चाहिँ कुष्ठरोगी एकजनालाई निको पार्नुभयो र उहाँले कुष्ठरोगी उहाँलाई निको पारेर के भन्नुभयो भने, हेर कान्छा, मैले निको पारेको छु, कसैलाई नभन्नु, गएर सिधै गएर परमेश्वरलाई मन्दिरमा गएर धन्यवाद दिनु, त्यति भए पुग्छ। तर उसले के गर्यो
सबै मानिसहरूले बतायो।
होइन, मैले अलिकति उमा भने आफ्नै हिसाबमा अहिले भने,
हो।
हो,
तर बाइबलमा त्यसरी नारेट गर्छ कि कसैलाई नभन्नु, चुप लागेर बस्नु, गएर निको भइहाल्यो तिमी, नगर्नु।
भन्यो। तर उसले गएर नभन्नु भनेको ठ्याक्क अपोजिट काम गर्यो। यतिजना मान्छेलाई भन्यो कि परमेश्वरको काम गर्ने बाधा हुने हिसाब होइन, मान्छे हुलमुलमा यति धेरै बाधा अर्चनै हुने गरेर काम गर्यो, त्यति धेरै मान्छे जम्मा भयो। यो घटनाको विषयमा अलिकति छलफल गरौँ न।
धेरै रोगी बिरामीलाई येशूले वचनद्वारा निको पार्नुभयो भने यो कुष्ठरोगीलाई देखेर चाहिँ येशू चाहिँ एकदमै दयाले भरिनुभयो अनि येशूले चाहिँ छुनुभयो र निको पार्नुभयो कि। येशूले त यत्तिकै बोलेर निको पार्न सक्नुहुन्थ्यो, तर उहाँले छुनुभयो क्या होइन। येशूले छुनु नहुने थियो फेरि यहुदी व्यवस्था अनुसार, मोसाको व्यवस्था अनुसार येशूले छुनु भएपछि येशू दिनभरि अशुद्ध हुन्थ्यो के होइन। तर येशू यति दयाले भरिनु भयो कि त्यसकारण त्यो मोसाको व्यवस्थालाई चाहिँ उहाँले त्यसलाई चाहिँ अवहेलना भनौँ अथवा त्यसलाई त्यसको बन्देजमा बस्नु भएन के, एकदमै दयाले भरिनुभयो। अनि येशूले चाहिँ त्यो कुष्ठरोगीलाई छुनुभयो अनि निको पार्नुभयो। अनि येशूले भन्नुभयो, जाऊ तिमी कसैलाई नभन र तिमी तर मन्दिरमा गएर पुजारीलाई देखाऊ र त्यसको व्यवस्था अनुसार तिमीले के चढाउनु पर्ने चढाउ, मानिसहरूलाई गवाई होस् भनेर उहाँले भन्नुभयो। अनि येशूले किनभने येशूले कुष्ठरोगीलाई छुनुभयो भन्ने कुरा भन्ने हल्लाखल्ला हुन्थ्यो। अनि येशूले त अब येशू त दिनभरि अशुद्ध हुने भयो, येशूको काममा बाधाहरू आउनु भयो। यी कुराहरूको कारणले चाहिँ येशूले कसैलाई नभन्नु तर तिमी निको भएको कुरा प्रमाण देखाऊ जाऊ भनेर येशूले भन्नुभयो के। तर यहाँ येशूको त्यो प्रेम के हामी देख्न सक्छौँ। उहाँले त बोलेर निको पार्न सक्नुहुन्थ्यो, तर उहाँ दयाले भरिनुभयो अनि छुनुभयो के।
एउटा प्रश्न छ, म यो प्रश्न आजको पाठमा दिएको छ, मलाई एकदम मन पर्यो। मलाई किन पनि मन पऱ्यो कि यो प्रश्न भने हाम्रो देशको समय सापेक्षमा अझ अलिकति रिलेटेड पनि हुनसक्छ जस्तो लाग्यो। सुसमाचार सुनाउने जोसमा हामीले के नगर्न होसियार हुनुपर्छ जसले गर्दा सुसमाचार फैलाउँदा बाधा हुन्छ? हाम्रो नियत जे भए तापनि हाम्रो काम बुद्धि पुर्याएर गर्नुपर्छ भनेर यस कथाले हामीलाई कसरी सिकाउँछ?
येशूले किन अरूलाई नबताउनु भन्नुको एउटा उद्देश्य पनि त्यो हो, येशूको काममा बाधा हुन्थ्यो।
हजुर।
धेरैपल्ट अरू अरू ठाउँमा पनि अरू अरू मानिसहरूलाई, भूत लागेको मानिसलाई पनि अरूलाई नभन्। एकचोटि येशू र येशूको साथमा दुईजना चेलाहरू चाहिँ माथि पहाडमा जानुभएको थियो होइन प्रार्थना गर्न। अनि त्यतिखेर चाहिँ के भयो त, अनि त्यहाँ चाहिँ बादलले ढाक्यो होइन, येशू चाहिँ महिमित हुनुभयो होइन। अनि त्यो दृश्य पनि येशूले के भन्नुभयो, जबसम्म म क्रुसीकरण हुँदिनँ र पुनरुत्थान हुँदिनँ तबसम्म तिमीहरू यो कुरा अरूलाई नबताऊ अनि येशूले त्यहाँ पनि भन्नुभयो क्या, धेरै ठाउँमा भन्नुभएको छ कि। किनभने येशूले चाहिँ आफ्नो काममा बाधा नआओस् भनेर उहाँले भन्नुभयो कि। अनि यो कुष्ठरोगीलाई पनि त्यही कारणले भन्नुभयो र तर यसले उल्टो काम गरिदियो। येशूले अरूलाई नबताऊ भनेर भन्नुभयो, तर उसले चाहिँ सबैलाई बताइदियो कि। त्यसकारण हामी पनि अब हामीले विचार पुर्याउनुपर्छ कि अब हामी जोसेर सुसमाचार प्रचार गर्दा, सत्यता नै प्रचार गर्दा कतिपय समयमा त्यो सत्यताले राम्रो काम हुने भन्दा पनि काममा बाधा ल्याउँछ होइन। हामी चाहिँ एकदम होसियार हुनुपर्छ, यसबाट हामीले त्यो पाठ सिक्नुपर्छ।
साँच्चै यो चाहिँ अब सुसमाचारको काम गर्नुपर्छ भनेको छौँ। हिजोको हामीले लास्ट टाइमको साबत लेसनमा पनि हेऱ्यौँ कि समाचार वाहक हामी हुनुपर्छ भनेर। तर पनि साँच्चै हामीले चाहिँ यो कुरामा चाहिँ होस पुर्याउनुपर्छ कि अब सुसमाचार प्रचार त गर्ने, तर के गर्ने, कस्तो गर्ने होइन। अब कति कुराहरू हुन्छ कि हामीले डाइरेक्ट कति कुराहरू हो हामीले गर्नुपर्छ, तर त्यो कुराहरू चाहिँ हामी डाइरेक्ट प्रस्तुत गर्न सक्दैनौँ। अब त्यो कुराले गर्दाखेरि चाहिँ जसरी यहाँ पनि ख्रिस्टले भन्नुभयो, चङ्गाइदिनु भयो, त्यसपछि चाहिँ केही नगर गएर पुजारी कहाँ भेट कुरा गर भन्नुभयो होइन। तर चाहिँ अब यो सबै कुराहरू चाहिँ नबताऊ भन्नुभयो, तर पनि त्यो व्यक्तिले गएर बतायो। र जुन कारणले गर्दाखेरि येशू ख्रिस्टले जति धेरै काम गर्न सक्नुहुन्थ्यो त्यो काममा चाहिँ बाधा लिएर आएको छैन। त्यो काम राम्ररी जति गर्न सक्नुहुन्थ्यो त्यो काम गर्न सक्नु भएन। त्यस्तै हामीले पनि अब पुरै सुसमाचार प्रचार गर्ने भन्दैमा अब मानिसहरू चाहिँ कति हामी सपोज फर इक्जाम्पलको रूपमा काममा व्यस्त छ व्यक्ति होइन, मानिसहरू काममा व्यस्त भइरहेको ठाउँमा चाहिँ गएर पुरै हामीले चाहिँ अब सुसमाचार ए सुन न सुन, ए सुन, येशू ख्रिस्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ है, हामीलाई अनन्त जीवन दिनुहुन्छ है, सुन न सुन, यो अब त्यो जुन काम तिमी गरिरहेछौ त्यो चाहिँ व्यर्थको हो, त्यो काम गरेर के गर्नु, अब अनन्त जीवनको लागि मृत्युपछि अर्को जीवन छ, यो जीवनमा यत्तिकै खेर नफाल भन्दै गएर भन्न त भएन नि होइन। हामीले यस्तो खालको मूर्खतापूर्ण कार्यहरू हामी गर्नु भएन। हो हाम्रो काम सुसमाचार सुनाउनुपर्छ, प्रत्येक व्यक्तिलाई, प्रत्येक जातको, प्रत्येक धर्मको, प्रत्येक व्यक्तिहरूलाई चाहिँ हामीले सुनाउनुपर्छ। तर त्यसको मतलब चाहिँ यो होइन कि हामीले चाहिँ त्यो होइन दिमागै नपुऱ्याएर जहाँ पाए जुन कस्तो सिचुएसन हामीले हेर्नुपर्छ। जहाँ पाए त्यहीँ गएर त्यो व्यक्ति के गर्दैछ, उसको मुड कस्तो छ होइन, उसको भर्खरै अब त्यो जुन अवस्थामा चाहिँ उसले के सोचिरहेको होला अथवा कस्तो ब्याकग्राउन्डबाट आएको होला, कस्तो सिचुएसन उसले फेस गरेर आएको होला, त्यो सबै हामीले स्टडी गरेर मात्रै बताउनुपर्छ। र यस्तो खालको मूर्खतापूर्ण कार्य गर्नुहुन्न हामीले।
मैले यो प्रश्न अघि नै पनि सोध्नुभन्दा अगाडि हाम्रो देशमा समय सापेक्षमा अलिकति रिलेट पनि गर्न सक्छौँ भनेर भनेको थिएँ। यसलाई अलिकति अनर्थ नलिनु होला जसले पनि हेर्दै हुनुहुन्छ। हाम्रो क्रिस्चियन समाजलाई now and then जहिले एउटा आरोप आउने लाग्ने गर्दछ होइन,
हो
हो
अझ देशको कानुनले गरेर यिनीहरूले त धर्म परिवर्तनको लागि होइन, सिधा भन्नुपर्दा कसै कसैले त यही शब्द प्रयोग गर्छन्,
हो
हो
डलरको खेती गर्छ अथवा कहीँबाट के गर्छ।
हो
यही चिजलाई होसियार नगरेर हो जस्तो लाग्छ।
हो
इन्टेन्सन राम्रै थियो होला जसले पनि गरेछ होइन, उनीहरूको कसैलाई पनि नराम्रो गरौँ भन्ने इन्टेन्सन थिएन, तर हामीले कुन ठाउँमा कसरी एक्ज्याक्टली बुझाउन नसकेको भएर राम्रो प्रतिफल आउनुभन्दा बढी अझ नराम्रो प्रतिफल आएर नराम्रो इम्प्याक्ट परेको पनि धेरै सिचुएसनहरू छ हाम्रै समाजमा पनि होइन।
हो
धेरै हाम्रै समाजमा पनि सुसमाचार प्रचार गर्ने भनेर गयो, तर त्यसले राम्रो इम्प्याक्ट पर्नुभन्दा बढी नराम्रो इम्प्याक्ट लिएर होइन फर्केकोहरू पनि छन्।
हो
त्यही भएर we have to be very careful जसरी हामी मिनिस्ट्रीको काम गर्छौँ भनेर जो आज मर्कुसको सुसमाचारकोमै सुसमाचार काम गर जाऊ भनेर त बुझाएको छ, जानुपर्छ, तर कसरी जाने त? होसियार पनि हुनुपर्दो रहेछ त।
एकदमै।
जाने भन्दैमा बाटोमा गएर कराउँदै हिँड्ने होइन, ल है ए धर्म परिवर्तन भन्दै त्यसरी नो नो नो, त्यो एकदमै गलत हो।
हो
त्यसले झन् राम्रोसँग काम गर्न खोज्ने मान्छेलाई धेरै बाधा ल्याएको छ कि अहिले हामीले त्यस्तो सिचुएसनहरू फेस गरिरहनु परेको छ।
हो त।
हामी चाहिँ एकदमै होसियार हुनुपर्ने छ यो मानेमा चाहिँ।
यसको मतलब गलत गर्नु भनेर भनेको होइन, त्यहाँ गएर लुकेर के अरे इलिगल केही पनि होइन त्यसमा, तर कस्तो इम्प्याक्ट ल्याउँछ त है।
हो
त्यो चिज चाहिँ हामी आफैले पनि एकदम धेरै सोच्नुपर्ने जस्तो लाग्छ। र हामी अब लगभग अन्तिम अन्तिममा आइसकेका छौँ, हाम्रो समय पनि सकिसकेको छ। आज अहिलेको बेलासम्ममा अझ येशू ख्रीष्टले त्योभन्दा बढी धेरै प्रार्थनाको विषय पनि गर्नुभएको छ होइन।
हो
अनि अझ हामीले के अरे पत्रुसको आमालाई निको पारेको कुरा अलिकति हामीले त्यसमा छुन भ्याएनौँ। उहाँले सासु आमालाई, पत्रुसको सासु आमालाई निको पार्नुभयो र सासु आमाले निको पारेपछि उहाँ सासु आमा पनि ए म निको भएँ, भर्खर बिरामीबाट उठेको मान्छेहरू सुतेर पनि बस्नु भएन, उहाँ पनि है ल म पनि सहयोग गर्छु भनेर उहाँ काम धन्दा अथवा सबै गर्न लाग्नुभयो है।
हो
त्यो चिजमा म छोटो गर्नु त्यो पनि कुरा गरेको भएर त्यो पनि अलिकति डिस्कस गरेर अनि हामी एन्डतिर लाग्नेछौँ।
हो। साँच्चै है, यो प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण, किनभने प्रार्थना नै त्यो एउटा माध्यम हो जसद्वारा चाहिँ हामी परमेश्वरसम्म हाम्रो होइन हाम्रो जुन त्यो दुःखहरू पोख्छौँ, हाम्रो सबै कुराहरू पोख्छौँ, व्यक्त गर्छौँ र परमेश्वरसँग त्यो कनेक्सन जोड्ने कुरा नै भनेको पनि एउटा प्रार्थना हो। र यो प्रार्थना चाहिँ एकदमै आवश्यक छ भनेर येशू ख्रीष्टले हामीलाई देखाइसक्नु भएको छ। किनभने हामीलाई थाहा छ येशू ख्रीष्ट त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँलाई त किन प्रार्थना जरुरी थियो र होइन? उहाँलाई त सबै कुरा उहाँमा पोख्त हुनुहुन्थ्यो, सिद्ध हुनुहुन्थ्यो, तरै पनि के भयो त? ख्रीष्ट परमेश्वरको पुत्र हुनु भए तापनि उहाँलाई प्रार्थनाको खाँचो थियो। हामी जब बाइबल पढ्छौँ त्यहाँनिर दिएको छ कि ख्रीष्ट चाहिँ बिहानै होइन सबेरै उठेर जानुहुन्थ्यो, घन्टौँसम्म परमेश्वरमा चाहिँ के त प्रार्थनामा उहाँ चाहिँ लीन हुनुहुन्थ्यो, परमेश्वरसँग कुराकानी गर्नुहुन्थ्यो। कति त्यहाँनिर हामी बाइबलमा पढ्दाखेरि कति रात त उहाँले प्रार्थनामै बिताउनु भएको पनि हामी देख्छौँ। यहाँबाट पनि हामी देख्छौँ कि साँच्चै प्रार्थना चाहिँ एकदमै आवश्यक छ हामीलाई। एक भनेको परमेश्वरसँग त्यो सम्बन्ध होइन जोड्नको लागि, प्लस अर्को भनेको अब जुन हुन आउनेवाला छ हाम्रो जीवनमा होइन, जुन परीक्षाहरू आउँछ, त्यो प्रलोभनहरू आउँछ, शैतानका विभिन्न छलहरू जालहरू हुन्छ, त्योबाट चाहिँ बच्नको लागि। र त्यति मात्रै नभएर यहाँनिर हामीलाई टपिकमै पनि दिएको छ कि सेवा कार्यमा पाउने शक्ति नै भनेको चाहिँ एउटा प्रार्थना हो भनेको छ। कसरी चाहिँ अघि जुन त्यो ख्रीष्टले अधिकारसँग बोल्नुभयो, त्यो परमेश्वरसँगबाट शक्ति प्राप्त गर्नुभयो जुन चाहिँ प्रार्थनाद्वारा पोसिबल भयो होइन। त्यस्तै गरेर चाहिँ हामीले पनि के गर्नुपर्छ त त्यो ख्रीष्टबाट, किनभने यो समयमा पनि कतिपय हामी देख्छौँ भने धेरै भूत प्रेत लागेको व्यक्तिहरू हामी देख्छौँ, कति त्यो प्रेत आत्माले सताएको व्यक्तिहरू हामी देख्छौँ होइन। अनि कति आफ्नो कुल देवताहरू बिग्रिएर एकदमै फ्यामिलीमा त्यो एकदमै टर्चर आएको, एकदमै शैतानले सताएको कुराहरू हामी देख्छौँ। तर त्योसँग लडाइँ गर्ने शक्ति के त, त्योसँग लडाइँ गर्ने कसरी हामी सक्छौँ भन्दाखेरि चाहिँ त्यही एउटा प्रार्थना हो। हामी प्रार्थनामा चाहिँ परमेश्वरसँग माग्नुपर्छ आफ्नो आत्मिक जीवन वृद्धि होस्, प्लस यस्ता खालको शैतानिक शक्तिहरूद्वारा चाहिँ हामी विजय प्राप्त गर्न सकौँ भनेर होइन। त्यसकारण चाहिँ प्रार्थना चाहिँ हामी प्रत्येक व्यक्तिहरूको लागि चाहिँ एकदमै आवश्यक छ।
विनोद भाइले एउटा कुरा उठाउनु भएको थियो, त्यो पत्रुसको सासूलाई निको पारेपछि उनले के काम गर्यो भन्ने कुरा होइन। साँच्चै उनले सेवा पाएपछि अब सेवा गर्ने व्यक्ति बने के होइन, सेवा मात्रै लिएन के।
हजुर।
हामी इसाई हौँ, हामीले केवल सेवा मात्रै लिनु भएन होइन। हामी कस्तो अवस्थामा थियौँ हिजो, येशूले कसरी हामीलाई परिवर्तन गर्नुभयो अथवा हामीलाई चङ्गाइदिनु भयो, तर अब हामी चाहिँ येशूलाई पछ्याउने व्यक्ति भएको कारणले सेवा गर्ने व्यक्ति हुनु पऱ्यो कि। पत्रुस चाहिँ को सासू चाहिँ बिरामी थियो अनि येशू प्रभुले छुनुभयो, ज्वरोले थलिएको पत्रुसको सासू चाहिँ तुरुन्तै निको भइन् होइन। त्यसपछि चाहिँ फेरि त्यहाँ चाहिँ पाहुना अनि येशू सबैलाई चाहिँ स्वागत गर्ने, त्यसपछि सेवा गर्ने होइन, सेवा टहल गरिन् भनेर बाइबलमा लेखेको छ। सेवा गर्ने व्यक्ति बनिन् के। अनि त्यस्तै अब हामी पनि येशूले हाम्रो जीवनमा गर्नुभएको कार्यबाट अब हामी चाहिँ प्रेरित भएर हामी पनि अरूको सेवामा हामी लाग्नुपर्छ।
हस् त, धन्यवाद तपाईँहरू सबैलाई, दुवैजनालाई एकदमै आफ्नो एकदम मत राख्नुभयो, राम्रो पोइन्ट्स राख्नुभयो। र आजको हामी लगभग अन्त्यसम्ममा आइसकेका छौँ। सब स्कुलमा जति पनि कुरा गऱ्यौँ, परमेश्वर येशू ख्रिस्टले एक दिनमा के के काम गर्नुभयो त? उहाँले सुसमाचार सुनाउनु भयो, चर्च जान पनि छोड्नु भएन, निको पार्नुभयो, अरूसँग फेलोसिपमा पनि बस्नुभयो र प्रार्थना पनि गर्नुभयो। यो सबै काम हामीले हाम्रो जीवनमा गरेछौँ। र अर्को चिज होसियार पनि हुनुभयो, होसियार पनि हुन सिकाउनु भयो। यो सबै चिज हामीले के हाम्रो व्यक्तिगत जीवनमा एक दिनमा उहाँले गर्नुभएको चिज हाम्रो जीवनभरि हामीले एप्लाई गर्न सक्ने चिज, हाम्रो लाइफमा हामीले इम्प्लिमेन्ट गर्न सक्ने चिज हामीले सिक्न सक्छौँ। र तपाईँहरूले आजको यो सब स्कुलबाट केही चिज सिक्नुभयो होला र अझ तपाईँसँग किताब छ भने तपाईँले पढ्न पनि सक्नुहुन्छ। तपाईँले केही कमेन्ट अथवा केही प्रश्न छ भने तपाईँले हाम्रो तल कमेन्ट पनि गर्न सक्नुहुन्छ र लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।